जय मसीकी नमस्कारम। आज चाहिँ म हजुरहरूलाई आलुको सब्जी बनाएर देखाइरहेको छु। सबै घर घरमा खाने आलु हो है सब्जी, तर आफ्नो आफ्नो तरिका हुन्छ बनाउने हैन। धन्यवाद छ हजुरहरूले हेरिदिनु भएको निम्ति। यो आलु चाहिँ म यसरी बनाउँछु। मलाई चाहिँ यसरी बनाएको आलु एकदमै मिठो लाग्छ रोटीसँग भातसँग। हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोला, नयाँ टेस्ट है। धन्यवाद छ। हेर्नुहोस्, मैले यति आलु लिएको छु। आलु चाहिँ एक साइजको हुनुपर्छ अनि काट्दा एक साइजको एकदमै राम्रो देख्छ है। अनि यो अदुवा, यो रातो खोर्सानी सुकेको, यो प्याज, जिरा, टमाटर है, अनि यो लसुन मैले कद्दुकस गरेको छु। यो चाहिँ धनियाँ पाउडर हो, यो रोस्ट गरेको जिरा हो, अनि यो हर्दी हो, अनि यो तिखालाल, अनि नुन हामीलाई चाहिन्छ। अब हामी सुरु गर्नेछौँ। हामी जिरा हाल्नेछौँ है, त्यो बित्तिकै लसुन हाल्नेछौँ। मलाई चाहिँ लसुन यसरी रोस्ट गरेकै पुरा मनपर्छ। अन्त मेरो हरेक रेसिपीमा चाहिँ यही हुन्छ, लसुन चाहिँ खारेको है। अन्त हामी रेड चिल्ली हाल्नेछौँ। यो चाहिँ एकदमै यो लसुन यसरी खारेकोले चाहिँ टेस्ट एकदमै दामी हुन्छ सब्जीको। मलाई चाहिँ मनपर्छ। हजुरहरूले एकपल्ट ट्राई गर्नुहोला। हेर्नुहोस्, अब मेरो लसुन खरियो है, यो रेड चिल्ली पनि उयो भइसक्यो, फ्राई भइसक्यो। अब हामी यसमा यो हाल्नेछौँ प्याज। अदुवा चाहिँ हामी बादमा हाल्नेछौँ। अब यो प्याजलाई हामी एकछिन ब्राउन टाइप गर्नेछौँ। यसमा चाहिँ ब्राउन ब्राउन प्याज हुनुपर्छ। हेर्नुहोस्, हाम्रो प्याज भइसक्यो। अब चाहिँ म यसमा आलु हाल्छु। यो चाहिँ सुक्खै हो। अन्त आलुलाई चाहिँ म यसरी यो सुक्खामै पकाउने छु नुन हालेर। अनि हामी यसमा यो पनि हाल्नेछौँ, धनियाँ पाउडर पनि अलिकति, अनि जिरा पाउडर पनि हाल्नेछौँ, अनि हामी अदुवा पनि हाल्नेछौँ, अनि नुन पनि हाल्नेछौँ, अनि हल्दी पनि हाल्नेछौँ, अनि तिखालाल पनि हाल्नेछौँ। हेर्नुहोस् है, अब यसलाई चाहिँ मजाले छोपेर पकाउनेछौँ। यसलाई पानी नहाली पकाउनुपर्छ, पानी नहाली नै पाक्छ। अहिलेको यो नयाँ आलु हो। हल्का आँचमा यसलाई ज्यादा चलाउनु हुँदैन, पानी नहाली हल्का आँचमा छोडिदिनुपर्छ। त्यहाँबाट टाइम टाइममा चलाउनुपर्छ, तर छिट्टो छिट्टो चाहिँ चलाउनु हुँदैन। अब यसलाई हामी ढाकेर हल्का आँचमा पकाउनेछौँ। लु हेर्नुहोस्, हाम्रो आलु चाहिँ यो पाकिसकेको छ है। यो चाहिँ मैले बिस्तारै हल्का आँचमा है 3-4 पल्ट चलाएँ होला, 5 पल्ट जस्तो बिचबिचमा चलाएको। मसला चाहिँ मैले डढ्नु दिएन है। अब चाहिँ हामी यो टमाटर हाल्छौँ, किनभने अमिलोले चाहिँ यो उयो पाक्दैन आलु। अब हालेर चाहिँ टमाटर पाकिन्जेल हामी पकाउनेछौँ यसलाई। हेर्नुहोस् है, अब यो टमाटर पाकिन्जेलसम्म पकाएर चाहिँ हामी यसलाई सर्भ गर्नेछौँ। लु हेर्नुहोस्, मैले यसलाई दुईपल्ट चलाएँ है। यी हेर्नु सुक्खा छ हो, यो आलु मजाले पाक्यो है। आलुमा चाहिँ टमाटर पहिला हाल्नु हुँदैन। यी हेर्नु त, यी टमाटर पहिला हाल्यो भने चाहिँ के हुन्छ भने आलु पाक्दैन हो। अब यसमा हामी धनियाँ हाल्नेछौँ, लट अफ धनियाँ। यो चाहिँ मेरो घरकै धनियाँ हो, एकदमै टेस्टी हुन्छ यो चाहिँ। हेर्नु त, एउटा तेल पनि छैन हो, पानी पनि छैन, सुक्खा आलु। लु हेर्नुहोस् है, तपाईँहरूले आलु त पुरा खानुहुन्छ बनाएर होइन, तर एकपल्ट चाहिँ यो प्रकारले बनाएर खानुहोस्।
जति हेर्नुमा राम्रो छ नि, खानुमा पनि त्यति नै टेस्टी छ है यो आलु चाहिँ।